पूर्व सभामुख दमनाथ ढुंगानाको हिजो निधन भइसकेपछि आज उनलाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ र सोही अनुसार नै श्रद्धाञ्जली सभाका लागि उनलाई चाहिँ अहिले सानो गौचरणमा राखिएको छ र यसैसँगै यहाँ चाहिँ नेताहरूको ठुल्ठुलो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, यहाँ चाहिँ कांग्रेस नेता लगायतका अरू नेकपा एमाले लगायतका विभिन्न व्यक्तिहरूको पनि सहभागिता रहेको छ।
टुङ्गोमा पुर्याउने कुरामा सहयोग रह्यो, भूमिका रह्यो। त्यसपछिका दिनहरूमा पनि समाजलाई लोकतान्त्रिक पथमा, मर्यादित बाटोमा एउटा सुसंस्कृत समाज निर्माण गर्ने कुरामा उहाँले हमेसा नेतृत्व पनि गर्नुभयो, सहजीकरण पनि गर्नुभयो। त्यसकारण एउटा असल नेता, एउटा असल व्यक्तित्व गुमाएको स्थिति हो। मैले उहाँलाई, मेरो त व्यक्तिगत रूपले पनि उहाँ चाहिँ त कानुनको क्षेत्रमा, संविधानको क्षेत्रमा पनि विशिष्ट व्यक्तित्व भएको हुनाले त्यो सन्दर्भमा पनि उहाँसँग मेरो भेटघाट हुन्थ्यो, राजनीतिक विषयहरूमा पनि उहाँसँग कुराकानीहरू हुन्थ्यो। उहाँ चाहिँ त एउटा सधैँ नेपालीले स्मरण गरिराख्नुपर्ने व्यक्तित्वका रूपमा रहनुभएको छ।
र यति बेला चाहिँ यो सानो गौचरण क्षेत्रमा चाहिँ उनलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ उच्च पदस्थ व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। अलिकति कुरा गरौँ न, हाम्रो दमनाथ ढुंगानाकै बारेमा पनि कुरा गरौँ होइन, कसरी सम्झिन सकिन्छ उहाँको योगदानलाई?
अब दमनदाससँग मैले एउटा नजिकबाट पनि काम गर्ने मौका पाएको थिएँ। शान्ति प्रक्रियाको दौरानमा पनि सरकारले जुन high level peace and conflict management committee गठन गरेको थियो, उहाँकै सिफारिसमा मलाई त्यसको एक्सपर्ट मेम्बरको रूपमा म त्यसमा थिएँ। त्यसमा पद्मरत्न दाईहरू पनि हुनुहुन्थ्यो, सातवटै राजनीतिक दलका प्रतिनिधि।
मन्त्री लगायतका काङ्ग्रेसका नेता, एमालेका नेताहरू पनि हुनुहुन्छ। हामी उहाँहरूलाई यहाँबाट जोडाउनेछौँ। हाम्रो दमनाथ ढुंगानालाई चाहिँ कसरी सम्झिनुहुन्छ योगदानलाई?
दमनजीलाई मैले कलेजमा पढ्दाखेरि देखेको र हामी धेरै वर्षसँगै जेलमा पनि बसेको हो र उहाँ वास्तवमा सक्रिय प्रजातान्त्रिक योद्धा हुनुहुन्थ्यो र उहाँको अरू सैद्धान्तिक रूपले धेरै प्रजातन्त्रवादी भए, उहाँ चरित्रबाटै प्रजातन्त्रवादी रहे र संसदवादी पनि रहे। किन त्यसको उदाहरण के हो भने उहाँले जुन संसद चलायो त्यो संसद चलाउँदाखेरि उहाँले संसद भने प्रतिपक्षको हो भनेर जुन किसिमले प्रतिपक्षलाई प्रमुखता दिएर संसद चलाउनु भयो त्यसले उहाँको गरिमा एकदम बढाएको छ। हामीले पहिले जसरी दमनजीलाई देखाएको थियौँ त्योभन्दा धेरै बढी बढायो, तर नेपालीले बुझेन र अर्को चुनावमा उहाँलाई हराइदियो। त्यसैले उहाँको योगदान चाहिँ प्रजातान्त्रिक र संसदीय व्यवस्था सुचारू राख्नको लागि चाहिँ ठुलो योगदान छ। धन्यवाद।
र यति बेला चाहिँ हामीसँग पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि हुनुहुन्छ। हाम्रो दमनाथ ढुंगानालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँ एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र देशलाई योगदान दिने मध्येमा उहाँ सबैभन्दा महत्त्वपूर्ण व्यक्ति मध्येमा पर्नुहुन्छ। खास गरी शान्ति प्रक्रिया, संविधान निर्माण, संविधान सभाको निर्वाचन देखि यो सम्पूर्ण शान्ति प्रक्रियालाई कम्प्लिट गर्नुपर्छ भन्ने विषयमा उहाँ सधैँ अग्रिम पंक्तिमा रहेर काम गर्नुहुन्थ्यो र नेपाली जनताले सम्झिने मध्येको एउटा महत्त्वपूर्ण व्यक्तित्व, सधैँभरि सम्झिराख्ने व्यक्तित्व।
उहाँ दमननाथ ढुङ्गानाजी, मैले त दाई भन्छु, उहाँ दाईलाई सबै जनताले सम्झिराख्ने व्यक्तित्व हुनुहुन्छ। सबैले अहिले श्रद्धाञ्जली पनि दुःखका साथ दिइरहेका छन् र देशलाई ठूलो क्षति भएको छ र म पनि उहाँलाई सम्झिराख्ने व्यक्ति मध्येको एकजना हुँ र उहाँको योगदान सधैँ उचाइमा रहनेछ। धन्यवाद।
उहाँको चाहिँ यो लोकतान्त्रिक आन्दोलनहरूमा पनि ठूलो योगदान रहेको छ होइन? पछिको दिनमा चाहिँ उहाँको सङ्घर्षलाई कसरी?
हो, खास गरी 62-63 को आन्दोलनमा उहाँ एउटा नागरिक समाजको अगुवा पनि हो र उहाँ राजनीतिक नेतृत्व पनि हो, उहाँ समाजसेवी पनि हो। सबै क्षेत्रमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। 62-63 को आन्दोलन उहाँको निकै ठूलो योगदान छ। गणतन्त्रको निमित्त उहाँले दिएको योगदान सधैँभरि सम्झिराख्ने मध्येको एउटा व्यक्तित्व हुनुहुन्छ।
हस्, यहाँलाई धन्यवाद। र यसै गरी दर्शकवृन्द, हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले भने हामीसँग फेरि अर्को व्यक्ति पनि हुनुहुन्छ। हाम्रो दमननाथ ढुङ्गानालाई कसरी सम्झिनुहुन्छ, उहाँको योगदानका बारेमा कुरा?
मुख्य लोकतान्त्रिक आन्दोलनको एकदमै ठूलो योद्धा हुनुहुन्थ्यो उहाँ। विद्यार्थी कालमा नै त्रिभुवन विश्वविद्यालयमै विद्यार्थी नेताको रूपमा त्यो बेला प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान पुर्याउनु भएको थियो। त्यसपछि संसदीय व्यवस्था स्थापना भएपछि 48 सालमा सभामुखको रूपमा उहाँले संसदीय पद्धति मा विभिन्न नजिरहरू स्थापित गर्नुभयो। संसदीय पद्धतिले कुन बाटो लिनुपर्छ, यसका मूलभूत अभ्यासहरू के हुन् भन्ने खालको एउटा नजिरहरू स्थापना गर्ने काम पनि गर्नुभयो। त्यसैगरी उहाँ एउटा वरिष्ठ कानून व्यवसायी पनि हुनुहुन्थ्यो, जसले गर्दा संविधान र कानूनलाई, कानूनी राज्यलाई कसरी बलियो बनाउने, सुदृढ बनाउने भन्नेमा पनि उहाँ स्पष्ट हुनुहुन्थ्यो र उहाँले एउटा दिशाबोध गर्नुभएको देखिन्छ। त्यसका अतिरिक्त उहाँले मानवाधिकारको क्षेत्रमा पनि निकै ठूलो योगदान गर्नुभएको छ। मानवाधिकारका मूलभूत विषयहरूलाई हाम्रो देशमा कसरी प्रयोग गर्ने, यसका चुनौतीहरूको कसरी सामना गर्ने भन्ने सन्दर्भमा पनि उहाँको अतुलनीय योगदान देख्छु मैले। त्यसरी नै माओवादी हिंसाको राजनीतिमा गएपछि तत्कालीन सत्तापक्ष, संस्थापन र तत्कालीन विद्रोही माओवादीलाई संवादमा ल्याउने, छलफलमा ल्याउने र शान्ति प्रक्रियाको निम्ति पनि एउटा वातावरण बनाउने काम गर्नुभएको कारणले उहाँलाई एउटा नेपालको लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, मानवाधिकारको क्षेत्रमा विशिष्ट योगदान गर्नुभएको एउटा व्यक्तिको रूपमा देशले सम्झिरहन्छ, जनताले सम्झिरहन्छ र इतिहासले सम्झिरहन्छ भन्ने लाग्छ मलाई।
धन्यवाद। र पक्कै पनि दर्शकवृन्द, 2048 सालदेखि उहाँले चाहिँ आफ्नो निर्वाचनमा लडेर सभामुख समेत भइसक्नु भएको थियो र यसै गरी हामी चाहिँ यहाँ श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। अलिकति कुरा गरौँ न है।
मलाई मन्त्रीजीसँग
ठिकै छ, मैले भइसकेँ। सर, अलिकति कुरा, हाम्रो दमननाथ ढुङ्गानालाई कसरी सम्झिनुहुन्छ, उहाँको योगदान?
दमननाथजीलाई एउटा आदर्शवादी र व्यावहारिक नेताको रूपमा सम्झन्छु। उहाँले प्रजातान्त्रिक व्यवस्थालाई मर्यादित गर्ने सन्दर्भमा सरकार सत्ता पक्षको र चाहिँ के भने पार्लियामेन्ट भने प्रतिपक्षीहरूको सारा सम्भावना करेक्सन गर्ने पार्टमा धेरै कुराहरू चाहिँ आउनुपर्छ भन्ने हिसाबले त्यो मूल्य मान्यताको आधारमा चाहिँ उहाँले गर्नुभयो र चाहिँ भनौँ न प्रजातन्त्रको लोकतन्त्रको स्थापनाका लागि सङ्घर्षशील, समाजमा मूल्य मान्यताका लागि अविचलित योद्धाको रूपमा चाहिँ रहेको एउटा अद्वितीय योद्धाको रूपमा म उहाँलाई सम्झन्छु।
धन्यवाद। र यति बेला चाहिँ यहाँ श्रद्धाञ्जली अर्पण गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको छ र उहाँले चाहिँ अहिले यहाँ श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
र अहिले चाहिँ यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर विभिन्न राजनीतिक दलका नेता तथा राजनीतिक दलका उच्च पदस्थ व्यक्तिहरूले यहाँ श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। र विशेष गरी उनको लोकतान्त्रिक आन्दोलनमा जुन योगदान रहेको थियो, जुन चाहिँ सङ्घर्ष थियो, जुन चाहिँ जनआन्दोलनदेखि लिएर भएका लोकतन्त्र र गणतन्त्रका लागि भएका सङ्घर्षको बारेमा पनि उनको चाहिँ ठूलो योगदान रहेको भनेर पनि यहाँ श्रद्धाञ्जली अर्पण गर्न आएका व्यक्तिहरूले पनि बताइरहनु भएको छ। र 2048 सालमा निर्वाचित भइसकेपछि चाहिँ उनी प्रतिनिधि सभाको सभामुख समेत रहनु भएको थियो र उनी वरिष्ठ अधिवक्ताका रूपमा पनि, न्यायका रूपमा पनि उहाँले यो विशेष योगदान अर्पण गर्नुभएको थियो। केपी शर्मा ओलीले श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। उता गइरह त सबैजना।
राम्रो व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी, त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो, लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम विदाई पनि गर्छौँ। यति नै हो।
र आज जुन चाहिँ उनको निधन भएको थियो, दमननाथ ढुङ्गानाको पूर्व सभामुख समेत रहनुभएका र वरिष्ठ अधिवक्ता समेत रहनुभएको उहाँको श्रद्धाञ्जली अर्पण गर्नका लागि चाहिँ यति बेला सानो गौचरण स्थित यो स्थानमा चाहिँ उच्च पदस्थ व्यक्तिहरू, राष्ट्र प्रमुख, यहाँ चाहिँ प्रधानमन्त्री लगायतका विभिन्न दलका नेता तथा कार्यकर्ताहरूको पनि श्रद्धाञ्जली अर्पणका लागि उपस्थिति रहेको छ।
उहाँ त गुरु हो होइन, उहाँले मलाई शिक्षित दीक्षित गरेको हो। उहाँ निष्ठाको मानिस हो, चरित्रको मानिस हो, सिद्धान्तको मानिस हो। त्यस्तो मानिस मेरो एउटा कालखण्डमा मैले गुरुको रूपमा पाएँ र त्यो नैतिकताले ओतप्रोत भएको मान्छे यो देशमा विरलै देखिने भित्रमा उहाँलाई मैले देखेको हो। मैले त्यो एउटा कन्भिक्सनको, क्यारेक्टरको, प्रिन्सिपलको जो मान्छे हो, म त्यसरी नै सम्झिन चाहन्छु।
उहाँको योगदान चाहिँ लोकतान्त्रिक आन्दोलनमा, गणतन्त्रको स्थापनामा पनि ठूलो योगदान छ। त्यसमा चाहिँ अब भोलिका दिनमा पनि भोलिका पिँढीहरूले चाहिँ कसरी सम्झिन सक्छन् उहाँलाई?
तपाईँले मलाई यसो अलिकति यसमा राजनीति मिसिएको प्रश्न सोद्धाखेरि धेरै शोभनीय हुँदैन। त्यति जतिलाई बाहेक गरेर उहाँको एउटा डेमोक्रेटिक मुभमेन्टमा म तपाईँलाई यति भन्न सक्छु, वैयक्तिक स्वतन्त्रताको एकदमै हिमायती हुनुहुन्थ्यो, बहुलवादको पनि एकदमै हिमायती हुनुहुन्थ्यो, मल्टी पार्टी सिस्टमको एकदमै हिमायती हो उहाँ र पार्लियामेन्ट्री डेमोक्रेसीलाई समृद्ध गर्ने कुरामा उहाँ अहोरात्र मैले लागेको देखेको थिएँ।
हस्, धन्यवाद। हाम्रो उहाँको योगदानलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुर? यो स्वर्गीय दमननाथ ढुङ्गाना, स्वर्गीय दमननाथ ढुङ्गानाको योगदानलाई चाहिँ कसरी सम्झिन सक्छन्?
दमन ढुङ्गानालाई त हामी सबैले सम्झिन्छौँ र आउने पुस्ताले पनि सम्झेला, किन भन्दाखेरि 2047 सालको संविधान निर्माणमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो। तत्पश्चात को निर्वाचन पछि बनेको चाहिने संसदमा उहाँ सभामुख हुनुहुन्थ्यो। सभामुखमा उहाँले चाहिने एउटा परम्परा बसाल्नुभयो कि चाहिने जे जति चाहिने विवाद हुन्छ संसदमै ल्याऊ, संसदमै चाहिने विवादहरू समाधान गर भन्ने कुरामा जोड दिनुभयो। उहाँ एउटा नागरिक चाहिने सक्रिय नागरिक हुनुहुन्थ्यो, प्रजातन्त्रवादी हुनुहुन्थ्यो। त्यसैले उहाँको भूमिका विभिन्न समयमा विभिन्न हैसियतमा जे जति रह्यो राजनीतिक रूपले जनताको पक्षमा, प्रजातन्त्रको पक्षमा रहेको छ।
उहाँ चाहिँ नागरिकको आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो, नागरिक अगुवाई गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो नि।
रूपमा चाहिँ कसरी?
होइन, उहाँ नागरिक त हुँदै हो, हाम्रो नागरिक आन्दोलनमा उहाँको भूमिका त्यो मात्रै पद्मरत्न तुलाधरसँग चाहिँ नि उहाँसँगै बसेर शान्ति प्रक्रियामा पनि धेरै ठुलो भूमिका खेल्नु भएको छ, योगदान दिनुभएको छ, स्मरणीय छ उहाँको योगदान।
र यति बेला चाहिँ विभिन्न दलका नेता तथा उच्चपदस्थ व्यक्तिहरू हुनुहुन्छ र यति बेला चाहिँ हामी माओवादी केन्द्रका प्रवक्ता तथा पूर्व सभामुख पनि अग्निप्रसाद सापकोटा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वर्गीय दमनाथ ढुङ्गानालाई चाहिँ उहाँको योगदानलाई चाहिँ हामी कसरी अहिले लिन सक्छौँ, कसरी चिन्न सक्छौँ?
यहीँ गर्ने कि गफ गर्दै हुन्छ अलि अगाडि।
स्वर्गीय दमनाथ ढुङ्गानालाई चाहिँ हामी कसरी चिन्न सक्छौँ?
अब यसरी चिन्न सक्छौँ। उहाँ चाहिँ सबभन्दा महत्त्वपूर्ण योगदान त उहाँको संसदमा उहाँले चाहिँ एउटा नयाँ मानक स्थापित गर्नुभयो। त्यो मानक अहिले पनि कायमै छ। त्यो मानक भनेको के हो त भन्दाखेरि मूलत अब संसद भनेको प्रतिपक्षको हो, तर सरकार र प्रतिपक्ष दुवैको राम्रो समझदारी हुनुपर्छ भनेर उहाँले चाहिँ बडो चाहिँ राम्रोसित व्यवस्थित गर्नुभयो संसदलाई, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो र उहाँले सामाजिक क्षेत्रमा नै धेरै राम्रा कामहरू गर्नुभएको छ। र अर्को कुरा चाहिँ यो नेपालको शान्ति प्रक्रियामा उहाँको धेरै महत्त्वपूर्ण योगदान छ। जस्तो फेरि उहाँसित मेरो भावनात्मक हिसाबले पनि अलिकति गाढा सम्बन्ध थियो। कारण के हो त भन्दाखेरि उहाँ शान्ति वार्ताको सहजकर्ता, उहाँ र पद्मरत्न तुलाधरजी, म वार्ता टोलीको एउटा सदस्य, त्यसो भएको हुनाले उहाँसित चाहिँ मेरो धेरै अन्तरङ्ग कुराहरू त्यति बेलै हुने गर्थ्यो। पछि भएपछि त सभामुख उहाँ पहिला हुनुभएको, म पछि सभामुख भइसकेपछि त त्यो सभा सञ्चालनका सन्दर्भमा नै उहाँसित छलफल अन्तर्क्रिया धेरै हुने गर्थ्यो, घनीभूत रूपमा हुने गर्थ्यो। यसरी उहाँ चाहिँ हक्की हुनुहुन्थ्यो, स्वाभिमानी हुनुहुन्थ्यो र फेरि उहाँमा चाहिँ गहिरो विज्ञता थियो। यो ज्ञानको तागत भने धेरै ठुलो तागत हो। उहाँसित ज्ञान थियो, ज्ञान भएको हुनाले उहाँ चाहिँ अरूको कुरामा चाहिँ हिल्नुहुन्न थियो, दृढतापूर्वक खडा हुनुहुन्थ्यो। यो नै उहाँबाट सिक्ने कुरा हो क्या। हामीले चाहिँ हरेक विषयलाई गहिरो गरी बुझ्ने होइन, बुझेर चाहिँ अनि त्यसपछि आफ्नो ब्रह्मले जे देख्छ त्यो निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँबाट सिक्न सकिन्छ। उहाँले त्यस्तो गर्नुहुन्थ्यो। धन्यवाद।
र यति बेला चाहिँ उहाँको स्वर्गीय दमनाथ ढुङ्गानाको श्रद्धाञ्जलीका लागि पनि यहाँ व्यक्तिहरू हुनुहुन्छ। यहाँलाई प्राइममा स्वागत छ।
धन्यवाद।
पनि हुनुहुन्थ्यो, कसरी सम्झिन सकिन्छ उहाँको भूमिकालाई, योगदानलाई?
दमननाथ ढुङ्गा नेपालको लोकतान्त्रिक आन्दोलनको निरन्तरको एक योद्धा हो। उहाँ विद्यार्थी जीवनदेखि नै सङ्घर्षमा होमिएको नेता हुनुहुन्थ्यो। नेपाल विद्यार्थी सङ्घको स्थापनाकै उहाँ नेता हो। त्यसकारण 17 सालदेखि यता निरन्तर बहुदलको पक्षमा पञ्चायत शासनको विरुद्धमा उहाँ सङ्घर्ष नेताको रूपमा लिनुपर्छ। 48 सालमा उहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो। नेपाली काङ्ग्रेसकै नेताको रूपमा संसदमा पुगेपछि सभामुख बन्नुभयो। सभामुख भइसकेपछि पार्टीको दायराभन्दा माथि उठेर संसदीय मूल्य मान्यताका लागि महत्त्वपूर्ण उहाँले योगदान पुर्याउनु भएको छ। त्यो योगदानलाई संसदीय अभ्यासमा निरन्तर स्मृतिको रूपमा सबले लिनेछन् र त्यसलाई अनुकरण गर्नु आजका दिनका सभामुखहरूको कर्तव्य हो भन्ने मलाई लाग्छ। सभामुख हो, राष्ट्रसभा अध्यक्षको, संसद भनेको मूल रूपबाट जनताको आवाज उठाउने ठाउँ हो र जनताको आवाज खास गरिकन प्रतिपक्षले उठाउँछ भन्ने उहाँको मान्यता थियो। सरकारले जनताको पक्षमा गर्ने हो, प्रतिपक्षले जनताको आवाज उठाउने हो भन्ने एउटा मूलभूत उहाँको एउटा मान्यता थियो। त्यसलाई उहाँले मुखरित गर्नुभयो, जुन कुरा संसदीय अभ्यासमा एउटा महत्त्वपूर्ण योगदान मानिन्छ। यता माओवादीको सशस्त्र द्वन्द्वकालमा उहाँले शान्ति स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, सहजीकरण गर्नुभयो। यो बन्दुकको माध्यमद्वारा, शस्त्र द्वन्द्वको माध्यमद्वारा परिवर्तन ल्याउन पनि सकिन्न र हिंसा प्रतिहिंसा बढ्दै जाँदा, मान्छे मर्ने मार्ने क्रम बढ्दै जाँदा अन्ततः नेपाललाई ठुलो क्षति हुन्छ भन्ने उहाँको एउटा मान्यता थियो र उहाँले माओवादीको सशस्त्र सुरुवातको प्रारम्भिक दिनदेखि नै वार्ताको माध्यमद्वारा समाधान गरौँ भन्ने पक्षमा हुनुहुन्थ्यो। र जति बेला शान्ति प्रक्रिया माओवादीहरू आए, म आफै सरकारी वार्ता टोलीको संयोजक भए थिएँ होइन।
त्यसबेला पनि उहाँसँग धेरै महत्त्वपूर्ण विचारहरू हाम्रो आदान प्रदान भएको छ र उहाँका धेरै विचारहरूलाई विश्व शान्ति सम्झौतामा, सेना लडाकुहरूको समायोजन सम्बन्धी सम्झौतामा हामीले स्थापित गरेका छौँ, राखेका छौँ। र यसरी सम्झिँदाखेरि संक्षिप्तमा भन्दा उहाँ दिगो शान्तिको पक्षमा, जनताको अधिकार लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्षरत नेता।
हस्, यहाँलाई धन्यवाद। हाम्रो स्वर्गीय दमननाथ ढुङ्गानाको हजुर योगदानको बारेमा,
अब मलाई के मैले के सोध्नु,
स्वर्गीय दमननाथ ढुङ्गानाको योगदानको
दमननाथजी मेरो विद्यार्थीदेखि हामी सँगै र हामीले यो 30 वर्ष पञ्चायत विरुद्ध लड्दा हामी धेरै साथमा छौँ। हामी कुटाइ खाने, थुना खाने र आज पार्टी सकियो, आज पार्टी नेपाली काङ्ग्रेस छैन, तर दमनजी मरेको अचानक थाहा पाएर अनि म हेर्न आएको। मेरो घर उदयपुर हो, मेरो मित्र लडाईँको साथी हुन् अहिले हो र उनी वकिल, पछि वकिल भए। त्यसपछि दमनजी मरे हिजो बेलुका थाहा पाएर अनि म भेट हेर्न आएको। दुःख लाग्दो दिन यस्तै हुँदो रहेछ। अरू
अरू चाहिँ अब यो जुन हाम्रो पार्टीहरूको भन्दा कुरा भन्दा पनि होइन, उहाँबाट चाहिँ अहिलेका नेता कार्यकर्ता जो पनि अहिले चाहिँ राज्य सञ्चालनमा रहेका व्यक्तिहरूले चाहिँ के के सिक्न सक्छन्?
उहाँ वकिल भए भने मैले चिनेकोमा उहाँ नेपाली काङ्ग्रेसको 17 सालपछिको आन्दोलनको उहाँ क्रान्तिकारी अगुवा सिपाही हुनुहुन्थ्यो र त्यही पार्टीका नाममा हामीहरू क्याम्पस पढ्थ्यौँ त्रिचन्द्र। त्यसपछि हाम्रो धेरैको सम्बन्ध भयो। हामी लामो समयसम्म उहाँसँग साथमा छौँ। अब अहिले दुःखको बेला उहाँलाई संवेदना गर्न म यहाँ आएको।
अब चाहिँ निकट एकदम नजिकको साथी भन्नुभयो होइन, अलिकति भावनात्मक रूपमै पनि नजिक भएको हिसाबले चाहिँ विद्यार्थी जीवनमा पनि सँगै हिँड्नुभएको मान्छेहरू कस्तो हुनुहुन्थ्यो, उहाँको बानी व्यवहार कस्तो हुनुहुन्थ्यो?
उहाँ असाध्यै भलाद्मी हुनुहुन्थ्यो, सबै मिलनसार, प्रजातन्त्रवादी। त्यसबेला काङ्ग्रेस भन्न पाइन्थेन, पञ्चायतले कुटिहाल्थे पञ्चहरूले। अहिलेको रमेश जस्तै त्यो अघि देख्नुभयो, कालो सुट लगाले घेर्दा रहेछ यहाँ ठुल्ठुला मान्छेलाई। म त देखेर छक्क परे। र उहाँ अति प्रजातन्त्रवादी लडाइँ लड्नुहुन्थ्यो र हामी त्यही लडाइँको 30 वर्ष पञ्चायतको व्यवस्थामा हामी लड्दा आउने, हामीले चाहिँ सँगै साथ भएर सङ्घर्ष गरेका मेरा परम मित्र साथी दमन ढुङ्गाना।
हजुरको पुरा नाम?
मेरो अर्जुन कुमार खड्का, म नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता। अरू पद छैन, पद भए पनि भन्न डर हुन्छ होइन।
हाम्रो स्वर्गीय दमननाथ ढुङ्गानालाई हामी कसरी सम्झिन सक्छौँ, उहाँको योगदानको बारेमा कसरी कुरा गर्न सक्छौँ हामी?
हजुर, उहाँ चाहिँ स्पष्ट दृष्टिकोण भएको, उच्च मनोबल भएको, ऊर्जावान व्यक्तित्व हुनुहुन्थ्यो। पछिल्लो बेलामा उहाँले मानवाधिकारको लागि ठूलो योगदानहरू दिनुभएको छ। मुलुकको द्वन्द्व व्यवस्थापन गर्ने सन्दर्भमा पनि उहाँले मध्यस्थकर्ताको रूपमा आफ्नो भूमिकाहरू निर्वाह गर्नुभयो र यी सबैभन्दा माथि उहाँ चाहिँ नै 48 सालको संसदमा जनआन्दोलन पछिको पहिलो संसदको पहिलो सभामुखको रूपमा म पनि त्यो बेलामा सांसद थिएँ। उहाँको भूमिका अत्यन्तै प्रभावकारी रह्यो र संसदलाई जनमुखी बनाउने र प्रतिपक्षी आवाजहरूलाई, असन्तुष्टिहरूलाई संसदभित्रै समेटेर लिएर जाने कुरामा उहाँको चाहिँ अत्यन्त सफल भूमिका रह्यो र उहाँले स्पष्ट एउटा परिभाषा नै दिनुभयो संसद प्रतिपक्षको र सरकार सत्ता पक्षको। सत्ता पक्षले आफ्ना कामहरू, आफ्ना कुराहरू, आफ्ना चाहिँ विचारहरू सरकार मार्फत अगाडि लान सक्छ, त प्रतिपक्षको लागि त्यो सुविधा हुँदैन। प्रतिपक्षले आफ्नो विचार, आफ्नो दृष्टिकोणहरू अगाडि सार्नको निम्ति चाहिँ संसद नै त्यस्तो थलो हो। त्यसकारण प्रतिपक्षी विचारहरू चाहिँ संसदमा निरापद आउन दिनुपर्छ, निर्वाध आउन दिनुपर्छ, अकुण्ठित रूपमा आउन दिनुपर्छ भन्ने उहाँको मान्यतालाई उहाँले व्यवहारमा पनि स्पष्ट पार्नुभयो, स्थापित गर्नुभयो। त्यो नै उहाँको ठूलो योगदान हो।
उहाँ विशेष त उहाँ पार्टीगत हिसाबको चिन्तन मनन उहाँको त छँदैछ, त्योभन्दा पनि माथि उठेर मानवाधिकारको बारेमा असाध्यै बहस गर्ने अनि मेरो त क्षेत्र पनि यही परेको हुनाले उहाँ पहिलो पटक के अरे सांसदमा उठ्दाखेरि म उहाँको कार्यकर्ताको रूपमा पनि म धेरै सँगै हिँडेँ। तर उहाँ अहिले जुन बित्नुभयो, हामीको बिचमा रहनु भएन, त्यसले एउटा देशमा एउटा सन्तुलित राजनीति गर्ने एउटा महान व्यक्तित्व चाहिँ गुम्या जस्तो मैले महसुस गरेँ।
यो अलिकति अधिकारको क्षेत्रमा हैन उहाँले गर्नुभएको योगदान अनि न्यायको क्षेत्रमा पनि गर्नुभएको योगदान, अधिवक्ताको रूपमा, वरिष्ठ अधिवक्ताकै रूपमा हुनुहुन्थ्यो, कसरी सम्झिन सकिन्छ त्यो भूमिकाहरू चाहिँ?
होइन, म एक त उहाँको चेलाहरू नै छन्, अहिले प्रधान न्यायाधीश पनि भएका छन् है। न्याय क्षेत्रमा उहाँको कहिले पनि विवादित रहनु भएन, त्यत्रो गर्नुभयो तर कहिले विवादित हुने कुराहरू गर्ने, उहाँको विषयमा कहीँ कतै पनि नकारात्मक कहीँ पनि देखिएन र समाचार माध्यममा पनि मिडियाकर्मीहरूले उहाँको त्यस्तो कहीँ नराम्रो पक्ष लेखेको चाहिँ कहिले पनि देखिएन। र अब अहिलेको कुरा त अब जगजाहेरै छ, अब सारा मिडियाले उहाँलाई महत्त्वपूर्ण दिएर कभरेज गरेको छ। यही नै हाम्रो लागि ठुलो एउटा उहाँप्रतिको श्रद्धाञ्जली हो।
ल यहाँ चाहिँ अहिले उहाँको पार्थिव शरीर राखिएको छ भने केही बेरपछि यो श्रद्धाञ्जली अर्पण भइसकेपछि, यो कार्यक्रम सकिसकेपछि उनलाई चाहिँ राष्ट्रिय सम्मानसहित उहाँको अन्त्येष्टि गरिनेछ। र विशेष गरी आज उहाँको जुन यो स्वर्ग हिजो भएको थियो, उहाँको निधन भइसकेपछि उनलाई चाहिँ राष्ट्रिय सम्मानसहित आज अन्त्येष्टि गरिने भनिएको छ। यो मन्त्री परिषदबाट नै निर्णय भइसकेको छ भने उनलाई चाहिँ जुन उनको भूमिका थियो 2048 साल पछिको भूमिका, उनको जुन लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनमा उनले निर्वाह गरेको भूमिकाका बारेमा पनि निकै नै यहाँ कुराहरू भइरहेको छ। उनले गरेका योगदानका बारेमा पनि कुराहरू भएको छ।
छोडेर राष्ट्रको समस्यातर्फ जान्छ। त्यसकारण हामी धेरै कानुन व्यवसायीहरू वकालतमै छौँ होइन, तर उहाँ यति माथि होइन, वरिष्ठ पनि वरिष्ठ अधिवक्ता हुनुभयो, ज्यादै चरम दियाद जुन एसोसिएसन हो, त्यसकारण उहाँले पैसा जीवनलाई चाहिँ पैसामा तपाईँको पैसालाई महत्त्व दिनु भएन, पैसा दिनु भएन। त्यसकारण त्यो ठुलो कुरा दमननाथ ढुङ्गानाको छ। त्यसपछि जुन अहिले माओवादीको द्वन्द्व गृहयुद्ध जुन समाप्त भयो, त्यो गृहयुद्ध तपाईँको समाप्त हुनुमा दमननाथ ढुङ्गानाको ठुलो भूमिका छ। हेर्नुहोस्, यदि उहाँले दुई दुई पल्ट चाहिँ यो एउटा दूत बनेर राष्ट्र र माओवादी दुइटैको दूत बनेर कुराकानीको गरेको भएदेखि यो द्वन्द्व पनि समाप्त हुँदैन थियो। त्यस उहाँको पालामा भयो कि भएन भन्ने कुरा हुँदैन हेर्नुहोस्, तर त्यसले एउटा चाहिँ के भन्ने छलाङ मार्यो, त्यसले एउटा चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ पूर्वाधारहरू तयार गर्यो। त्यो पूर्वाधारले गर्दाखेरि पछि राजनीतिक दलहरूले के गर्यो?
र यो श्रद्धाञ्जली कार्यक्रममा चाहिँ यहाँ विभिन्न राजनीतिक दलका नेता मात्रै नभएर कलाकार र विभिन्न व्यक्तिहरू पनि उपस्थित हुनुभएको थियो श्रद्धाञ्जली अर्पणका लागि। र यहाँ चाहिँ केही बेर अघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पनि उपस्थित भइसकेपछि र अर्थमन्त्री लगायतका गृहमन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। र विशेष गरी उनको श्रद्धाञ्जली अर्पण गर्नका लागि आज चाहिँ यो सानो गौचरण क्षेत्रमा उनको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नका लागि विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको छ। र केही समयपछि उनलाई चाहिँ यो उनको पार्थिव शरीरलाई पशुपति आर्यघाटसम्म लगिनेछ र अन्तिम संस्कार यो राष्ट्रिय अन्तिम संस्कार भनेर पनि यो अन्त्येष्टिको निर्णय भइसकेको छ। अहिलेलाई भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, सानो गौचरण, काठमाडौँ।